रोल्पाको जलजलामा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। पूर्वी रुकुमबाट जलजलामा पूजा गर्न गएका तीर्थयात्री चढेको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 17 जनाको मृत्यु भएको रोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमले पुष्टि गर्नुभएको छ। जीपमा 19 जना रहेकोमा सहचालक र 1 जना यात्रुले हाम फालेर ज्यान जोगाएको समेत उहाँले बताउनुभयो। घाइते यात्रुमध्ये पूर्वी रुकुमको सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय समीर कामीले आफू जीपको छतमा रहेकाले हाम फालेर ज्यान जोगाएको बताउनु भएको छ। उहाँका अनुसार घटनास्थल निकै अप्ठ्यारो भिर रहेकाले बाँकी यात्रु सबैको ज्यान गएको हो।
अनि मेरो मम्मी आउनुभएको थियो, मम्मी पनि बित जानुभयो। अरू सबै बितिगयो क्या त्यहाँ मान्छेहरू
तपाईँको मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो नि?
बित जानुभयो उहाँ पनि, एउटा पनि छैन कि बाँचेको मान्छे, पुरै छाङ्गो रहेछ तल।
सँगको कतिजना टोटल?
त्यही उहाँ 16 जना थियो।
16 जना। हजुर चाहिँ छतमा बस्नु भएको थियो?
हजुर, दुईजना हामी छतमा बसेको थियौँ।
छतबाट पनि अर्को हजुरसँग बस्नु भए निस्किन सक्नु भएन?
उहाँलाई उही गाडीले तल झरायो बेला उही गाडीले पनि लगिदियो च्यापेर पनि। तपाईँ यता फर्किनु, उहाँ म त ठ्याक्कै म पनि गइजान्थेँ, त्यसको भिरालो थियो, ठ्याक्कै म रुखको जरो देखेँ अनि त्यसलाई पकाटेर रोकेँ कि म त अड्डेँ त्यस्तो थियो।
जीप थवाङ गाउँपालिका 1 सल्या क्षेत्रमा बिहिबार दिउँसो दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी सुनिल थापा नेपालीले बताउनु भएको छ। लु 1 ज 4167 नम्बरको बोलेरो जीप सडकबाट करिब 800 मिटर तल खसेको उहाँले बताउनुभयो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने वराह पूजामा सहभागी हुन तीर्थयात्रीहरू जाँदै थिए। प्रहरीका अनुसार मृतकहरूको पहिचान खुल्न सकेको छैन। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। ठूलो पानी परेकाले उद्धार कार्यमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। यसै सम्बन्धी हामीलाई थप जानकारी दिनको लागि हाम्रा रोल्पा संवाददाता मिनराज रोका प्रत्यक्ष जोडिनु भएको छ। मिनराज, तपाईँसँग घटनाको बारेमा थप जानकारी के छ बताउनुहोस्।
राजेन्द्र, रोल्पामा आज दिउँसो भएको जीप दुर्घटनामा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 20 पुगिसकेको छ। रुकुम पूर्वको रुकुमकोटबाट रोल्पाको जलजलामा भोलि जुन शुक्रबार मेला बडा पूजा हुँदै थियो र उक्त मेलामा आएका तीर्थयात्रीहरूको जीप दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ। अहिलेसम्म 20 जनाको शव फेला पारेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी सुनिल थापा नेपालीले जानकारी दिनुभएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 ताकुराका वेदबहादुर विकले चलाएको लु 141 67 नम्बरको जीप दुर्घटना भएको थियो। जीप सडकबाट करिब 800 मिटर तल खसेको प्रहरीले जनाएको छ। विशेष गरी जीप दुर्घटना भएको स्थल भनेको भोलि जुन मेला लाग्दैछ जलजला क्षेत्र, त्यो जलजला क्षेत्रदेखि केही नजिक हो र त्यो क्षेत्रमा अहिले कच्ची सडक छ र कच्ची सडकबाट जीप दुर्घटना भएको थियो। भोलि विभिन्न त्यो जलजला क्षेत्रमा विभिन्न क्षेत्रबाट तीर्थयात्रीहरू आउने र पूजापाठ गर्ने प्रचलन रहेको छ। राजेन्द्र।
हाम्रा संवाददाता मिनराज रोका हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँले चाहिँ मृतकको सङ्ख्या 20 जना पुगिसकेको जानकारी दिनुभयो।
हजुर
मिनराज, जीपमा चाहिँ के कतिजना तीर्थयात्रीहरू सवार थिए, यस सम्बन्धी तपाईँलाई केही जानकारी छ कि छैन? अनि घाइतेहरू जो छन् उहाँहरूको उद्धार र उपचार के कसरी कहाँ भइरहेको छ, यो बारेमा पनि जानकारी गराउनुहोस् न।
राजेन्द्र, अहिलेसम्म हामीलाई पर्याप्त जानकारी अनुसार यसभन्दा अगाडि मैले रोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतमलाई सँग कुराकानी भएको थियो। उहाँले चाहिँ बुझ्दाखेरि रुकुम पूर्वको रुकुमकोटबाट सवार हुँदाखेरि 17 जना यात्रु थिए र बिचमा कति यात्रु चढे केही थाहा छैन, यकिन छैन भनेर भन्नुभएको थियो। हामीले प्रारम्भिक चरणमा हामीले 17 जना नै दुर्घटनामा ज्यान गुमाएको हो कि भनेर आकलन पनि गरेका थियौँ। तर थप त्यहाँ खोज्दै जाँदाखेरि अहिलेसम्म 20 जना पुगिसकेको छ भने एकजना घाइतेको उपचार भएको छ, जो रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर विक रहेका छन्। उनको चाहिँ अहिले थबाङ गाउँपालिकामा रहेको जलजला अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइते कति छन् र अन्य मृत्युहरूको सङ्ख्या 20 भन्दा अलिक थप हुने हो कि अथवा के हो, त्यहाँको यकिन विवरण आउन सकेको छैन। किनभने रोल्पामा अहिले त्यो उक्त क्षेत्रमा फोनले पनि राम्रोसँग काम गरेको अवस्था छैन। त्यहाँ खास गरी टेलिकमका टावरहरूले पनि काम नगरेको र पानी परिरहेको हुनाले पनि थप विवरण आउन अझै बाँकी छ।
उद्धारमा पनि कठिनाइ भएको हामीले खबर प्राप्त भएका थियौँ। त्यहाँको भौगोलिक अवस्था के हो, उद्धारमा किन कठिनाइ भएको अवस्था हो मिनराजजी?
हो, खास गरी त्यहाँ उद्धारमा कठिनाइ हुनुको मुख्य कारण भनेको जलजला क्षेत्र भनेको रोल्पाको लगभग अन्तिम अथवा एकदम अग्लो ठाउँ, अग्लो भूभाग हो, अग्लो भूभाग हो र त्यहाँ खास गरी कच्ची सडक छ र कच्ची सडकको कारणले पनि बाटोहरू कच्ची सडक र त्यसमा पनि पानी परिरहेको छ।
अनि मेरो मम्मी आउनु भएको थियो, मम्मी पनि बित जानुभयो, अरू सबै बितिगयो क्या त्यहाँ मान्छेहरू।
पानी परिरहेको कारणले पनि बाटोहरू चिप्लो भएको छ, गाडीहरू जान सकिरहेका छैनन्, मान्छे हिँडेर जानुपर्नेछ। थबाङबाट करिब 3-4 घन्टा हिँडेपछि मात्र उक्त क्षेत्रमा पुग्न सकिन्छ। त्यही भएर पनि त्यो क्षेत्रमा पुग्न र उद्धारमा कठिनाइ भइरहेको हो। र दुर्घटना स्थलमा अहिले जिल्लाबाट सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम गौतम, रोल्पाका प्रहरी प्रमुख डिएसपी वीरेन्द्र वीर विश्वकर्माका सहितको टोलीहरू पनि गएको छ। थप सशस्त्र प्रहरीको टोली पनि गएको हामीलाई जानकारी छ।
घाइतेहरूको चाहिँ उपचार भइरहेको अवस्था हो, कुन कुन अस्पतालमा कहाँ कहाँ लगेर उपचार भइरहेको छ, कतिजनाको उद्धार गरियो, यस सम्बन्धी केही तथ्याङ्क छ तपाईँसँग? डेटा छ प्राप्त भएको?
हो, अहिलेसम्म मलाई जानकारी अनुसार एकजना मात्रै जो सडक के अरे जीप दुर्घटना हुने बेला हाम फालेर आफ्नो ज्यान बचाउन सफल भएका थिए, 32 वर्षीय समीर विक, उनको चाहिँ थबाङ स्थित जलजला अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइते कति छन् एकै विवरण अझै आएको छैन।
हुन्छ मिनराजी, जानकारीको लागि धन्यवाद। हाम्रा संवाददाता मिनराज रोका जोडिनु भएको थियो रोल्पाबाट। जुन जीप दुर्घटना भयो, अहिलेसम्मको पछिल्लो जानकारी अनुसार 20 जनाको ज्यान गइसकेको उहाँले जानकारी गराउनु भयो। यद्यपि जीपमा कतिजना यात्रु सवार थिए भन्ने यकिन विवरण अझै प्राप्त भएको छैन। अहिले ठाउँ भौगोलिक विकट ठाउँ, एकदमै बिरलो जमिन भएको हुँदा उद्धारमा के कठिनाइ भएको पनि उहाँले जानकारी दिनुभयो। साथसाथै उद्धारको लागि अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत उद्धार घटनास्थलमा खटिनु भएको र अहिले पानी पनि परिरहेको हुँदाखेरि केही उद्धारमा समस्या भएको उहाँले जानकारी दिनुभयो।